र अब आजको शीर्षक छ शब्द र शक्ति बिच अल्झिएको नारी नेतृत्व भनेर। यो विषयमा मैले अध्यक्षज्यूको अनुमति मागेको थिएँ र अध्यक्षज्यूले हुन्छ यसमा गर्दा हुन्छ। टाइटललाई मैले अर्को बनाएको थिएँ, त्यो टाइटलको the credit goes to अध्यक्ष है, यो टाइटललाई चाहिँ सेलेक्सन उहाँले गर्नुभयो। मैले महिला राजनीति के के विगत र वर्तमान के के बनाएको थिएँ, त्यसको टाइटललाई चाहिँ उहाँले यो हुन्छ भन्नुभयो र म यसमा प्रस्तुत गर्दछु। मूलत महिलाहरू आज आकाश ढाक्ने महिलाहरू, महिलाको बारेमा धेरै भाषणहरू भए, धेरै पुराणहरू भए, धेरै कुराहरू भनियो, धेरै किताबहरू लेखियो पनि। र तर पनि महिलाहरूको जसरी हामीले सोचिरहेका थियौँ, जसरी चाहेका थियौँ, त्यसरी किन अगाडि बढ्न सकेन त भन्ने बारेमा मैले थोरै हेरेको छु, स्पेसली राजनीतिमा, महिला राजनीतिमा। आर्य संस्कृतिमा आधारित हाम्रो समाज हो र आर्य संस्कृतिमा आधारित हाम्रो समाजमा घरको मूली चाहिँ पुरुष हुने गर्दछ। सम्भवतः कतिपय ठाउँमा त पुरुषकै नामबाट सन्तानको गोत्र थर पनि दिइने गरिन्छ र विवाह गरेपछि गोत्र नै परिवर्तन हुन्छ भन्ने पनि संस्कार हामीले बोकिरहेका छौँ। तर पनि वैदिक कालमा का समाजमा महिला र पुरुषबिच समान अधिकार र अभ्यास भएको पाइन्छ। त्यति बेलाका विदुषीहरू गार्गी, मैत्रेयी, अश्वपाला जस्ता विद्वान महिलाहरू चाहिँ वैदिक समाजले जन्माएको थियो त्यो बेला पनि। तर वैदिक समाज पछाडि वेदमा पनि महिलालाई महत्त्वपूर्ण भूमिका दिएको छ। वेदले पनि महिलालाई देवीको रूपमा स्वीकार गर्दछ। यत्र नारसु पूज्यते रमन्ते तत्र देवता भनेको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछन्। देवताको पूजा गर्दाखेरि नारीको पूजा गर्यो भने त्यो देवताकै पूजा गरे सरह हुन्छ भनेर वैदिक कालमा भनियो। त्यो पनि नारीमाथिको ठुलो सम्मान थियो त्यो बेला पनि। तर मध्ययुग जब लाग्यो, वैदिक पछाडि मध्ययुगतिर आएपछि सामन्ती प्रथा सुरु भयो र पितृसत्तात्मक समाज निर्माण भयो। त्यही समाजले मनुहरू जन्मायो। मनुले के भने भन्दाखेरि पिता रक्षति कौमारे भर्ता रक्षति यौवने रक्षन्ति पुत्रास्तु वृद्धे न स्त्री स्वतन्त्र भारती भने। भन्नुको अर्थ बाल्यकालमा चाहिँ स्त्रीलाई पिताले संरक्षण गर्नुपर्छ, यौवनमा चाहिँ पतिको अधीनमा बस्नुपर्छ, वृद्धावस्थामा छोराहरूको अधीनमा बस्नुपर्छ। त्यसकारण स्त्रीले स्वतन्त्र पाउने अधिकार राख्दिनन् भनेर चाहिँ मनुहरू जन्मियो यो समाजमा। र मनु पछाडि गएर महिलाहरूको अधिकार स्वतन्त्रता जे थियो त्यसलाई एकदम सीमित गर्न थाल्यो र पुरुषको बन्धनभित्र राख्ने प्रयास गरियो। र मानव एक जात हो, तर मानव एउटै जात, जात हो मान्छे हो, जात मान्छे हो। मान्छेलाई बहुजात बनाइयो, विभिन्न जातमा वर्गीकरण गरियो। गर्दा गर्दै अनि छुवाछुतको पनि प्रथा चाहिँ चलाउन थालियो। मानव मानव बीचको भिन्नता लगाउन थालियो। अनि त्यसपछि छुवाछुत पनि विकास भयो। लिङ्गको आधारमा नारीलाई विभेद गरियो। अनि यी विभेदहरूलाई संस्थागत गर्नका लागि विभिन्न कथा उपकथा बनाइयो अनि पुराणका नाम दियो। हामीले सुन्ने पुराणहरूमा पनि महिलाले दुःख पाउँदाखेरि, पतिको सेवा गर्दाखेरि, पतिलाई खुसी पार्दाखेरि धर्म प्राप्ति हुन्छ, महिलाको लागि पतिले देवता हो भनेर हामीलाई पुराणहरू सुनाउने गर्छन् होइन। चाहे त्यो 70 वर्षका के अरे कोसित अरे शिवशरणसँग बिहा गर्न पनि लगाइयो होइन, उनको सेवा गर्न पनि लगाइयो। हाम्रा पुराणहरू, हाम्रा शास्त्रहरू, हाम्रा कथाहरू सबै डोमिनेसन, महिलाप्रतिको डोमिनेसन गरेर पुरुष प्रधान मुखबाट मुखरित भएर आए। र अनि त्यति बेला बौद्धिक शिक्षामा त भानुभक्तले यो पनि लेखे कि चोखिन्न यहाँ पुरै यो माथिल्लो गएछ, माथिल्लो कसरी ल्याउनु गए छोडेर म आउँदो छ, आउँदो छ। चोखिन्न दानले नारी न तीर्थ उपवासले पतिका पाउको पानी पिए पाप पखाल्दछ। बौद्धिक शिक्षामा लेख्यो, बौद्धिक शिक्षा पढाइयो भानुभक्तले, आदिकवि भानुभक्तले। यो अस्तिको कुरा हो, धेरै पुरानो वैदिक कालमा जान परेन। अस्तिका भानुभक्तले भने चोखिन्न दानले नारी न तीर्थ उपवास पनि गर्नु पर्दैन, तीर्थ पनि जानु पर्दैन, दान पनि गर्नु पर्दैन नारीले। चोखिन्न दानले नारी न तीर्थ उपवासले पतिका पाउको पानी पिए पाप पखाल्दछ। श्रीमानको जल खानु पर्यो, पाप पखालिन्छ। खुट्टाको फोहोर खुट्टाको जल, फोहोर खुट्टामा पानी राखेर त्यो फोहोर पानी खानु पर्यो, अनि त्यसपछि पाप पखालिन्छ भनेर भानुभक्त जस्ता आदि कविले पनि बौद्धिक शिक्षामा लेखे। किन लेखे भन्दा यसको बारेमा मेरो एउटा सम्झना पनि सेयर गरौँ। एउटा रेडियो प्रोग्राममा पोखराको क्षेत्रीय रेडियो प्रोग्राममा स्वर्गीय अरुण हुनुभयो, रविलाल गुरु हुनुहुन्थ्यो, उहाँ र म चाहिँ दुईजनालाई बोलाएको थियो भानु जयन्तीको दिनमा। र यति बेला यसलाई कसरी व्याख्या गरियो भन्दा भानुभक्त चाहिँ पुरुष प्रधानका थिए र उनले नारीमाथिको दमनका आवाज बोले, उनी चाहिँ राम्रो मान्छे होइनन् भन्ने किसिमको व्याख्या हुँदा मैले के भनेको थिएँ भने भानुभक्त भनेको कवि हो। जहिले पनि कविले लेखकले हाम्रो सुशील सरले लेखिरहनुहुन्छ, उहाँले के लेख्नुहुन्छ? नभएको कुरा त ल्याउनु, यही समाजमा घटेका घटनाहरू लेख्नुहुन्छ, यही समाजले दिएको चेतनालाई लेख्नुहुन्छ। मैले लेख्छु, तपाईँ हामीले लेख्छौँ, यस समाजको चेतना लेख्नु हो। चेतना नागेर लेख्न सक्ने केही व्यक्तिहरू छन्, त्यो अद्भुत छन् जसले समयलाई जित्न सक्छन्। तर भानुभक्तले समयलाई जितेका थिएन, उनी त्यही समयका कवि थिए। त्यो समय कस्तो थियो? पुरुष प्रधान समाज थियो। पुरुष प्रधान समाजमा महिलाको अनुशासनलाई बढी ख्याल गरिन्थ्यो, महिलाले जल खानु पर्थ्यो, त्यही आधारित भई लेखे। त्यो बेलाको लागि भानुभक्तले लेखे, ठिक गरे। अहिले भानुभक्त जन्मेका भए यो लेख्दैन थिए, अहिले जन्मेको भए लेख्दैन थिए, किनकि त्यो बेलाको मास साइकोलोजी, त्यो बेलाको सोसल कन्सियसनेस नै त्यही थियो। भानुभक्तले पनि त्यो लेखे, त्यो बेलाको समाजको चित्रण हो। त्यस कारण literature is the mirror of the society. साहित्य समाजको ऐना हो। हामी साहित्यबाट त्यो बेलाको समाज कस्तो थियो भनेर हामी हेर्न सक्छौँ। र सिमोन डी बोभोर आएपछि आएर फेमिनिस्टहरू उनले के भने भन्दा woman is not born but rather becomes a woman. Woman is made, सबभन्दा महत्त्वपूर्ण वुमन is made. I त बनाइएको हो, महिला बनाइएको। Woman is born but rather becomes a woman. जन्मिँदा स्वतन्त्र जन्मिन्छ तर पछि बन्छ र बनाइन्छ। महिला कसरी बनाइन्छ भन्दाखेरि घरमा एउटा बच्चा, दुईटा बच्चा छन् मान्नुहोस्, छोरा र छोरी छन् भने अहिलेसम्म यहाँ सहरको कुरा गरेर आएन मैले, आम कुरा। त्यो छोरालाई के भन्छ बाउले भन्दाखेरि त छोरो मान्छे होस्, त्यो बाहिर मान्छे आएको छ, जा बाहिर गएर बोल, बाहिर हिँड, लड्न पर्छ, भिड्न पर्छ, बोल्न पर्छ, टाटो हुनुपर्छ, त्यो छोरो मान्छे भन्छ कि भन्दैन? भन्छ नि छोरालाई। अनि महिला छोरीलाई के भन्छ? तिमी छोरी मान्छे हौ, मान्छे आएको छ बाहिर लजाउनु पर्छ, टाउको ठाडो गरेर हेर्नुहुन्न, मुख मुखै बोल्नु हुँदैन, तिमी छोरी मान्छे हौ भनेर बच्चालाई हामीले घरबाटै हुर्काउँदा त्यसरी हुर्काएका छौँ। अनि छोरी कसरी बहादुर बन्छ हो? टिके म्याडमहरू भनेको त एक्सेप्सनल हो, त्यो समाजलाई जितेर आएका व्यक्तित्वहरू, त्यो टिचिङलाई जितेर आएका व्यक्तिहरू कसरी बन्छ? बच्चा कालमा जब बुझ्ने हुन्छ, बुझ्ने हुँदाखेरि तिमी छोरी मान्छे हौ, तिमी लजाउनुपर्छ, तिमी डराउनुपर्छ, तिमी चाहिँ अनुशासित हुनुपर्छ, धेरै बाहिर हिँडडुल गर्नु हुँदैन, त्यो छोरो लड्नुपर्छ, डुल्नुपर्छ, बोल्नुपर्छ भनेरै बाबुआमाले जब छोरा र छोरीको बिचमा हुर्काउने परम्परा अहिले पनि दराज दूर दराजमा गाउँमा प्रशस्तै पाइन्छ, सहरमा त्यस्तो छैन। अब अहिले धेरै सुधार भइसकेको छ। त्यसले गर्दाखेरि महिला बनाइयो क्या, समाजले बनायो, लेबलिङ गर्यो समाजले। हामीले परिवारबाटै लेबलिङ गरिदियौँ। अनि एउटै छोरी 18 वर्षकी छोरी धुलीखेल जान खोजिन्, ल बुवा म धुलीखेल जान्छु आज भन्यो भनेदेखि सामान्यतया सबैलाई भनेको होइन, बाउले के गर्छ, 11 वर्षको छोरो साथी पठाउँछ, भाइलाई पनि लिएर जाऊ न, एक्लै नजाऊ। प्राप्त गरेको छ, समाजको ट्याग प्राप्त गरेको छ, ऊ पुरुष भएको गर्व छ उसँग। अनि ऊ चाहिँ 18 वर्षीय दिदीको बडीगार्ड भएर चाहिँ 11 वर्षको भाइ जान्छ। र त्यही 11 वर्षको भाइ कतै गएर बस्यो भने भोलिपल्ट आउँदाखेरि हल्का गाली गरिन्छ, घरमा खबर त गर्नुपर्छ नि बाबु भनिन्छ। लौ त छोरी बसेर आउनु त, घर खबर नगरिकन घरमा के भनिन्छ, अनुशासन भएन, कहाँ गएको यो पुरा। अनि समाज बोल्छ भाइ, परिवार मात्रै होइन, वरिपरिको समाज फलाना छोरी त हिजो बेलुका खबर नगरेको हराएर आज बिहान आइयो अरे। अनि त्यसपछि त्यहाँ चरित्रसँग दाग लगाइन्छ। किन? Why? Because women are made. महिला बनाइएका माथि छोरी छन्। त्यस कारण फेमिनिजम र वुमेनिजम यो यसमा मेरो पिएचडी पनि हो, यो बारेमा नभनौँ। यो नारीवाद भनेको नारी एउटा पोलिटिकल अम्ब्रेला भयो, वुमेनिजम भनेको फरक छ। नारीवाद र महिलावाद। नारीवाद has been the political umbrella term. It talks about the voting right, it talks about the political right, it talks about the cultural right, property right, all sorts of right for the woman equal to male भनेर फेमिनिजमले कुरा गर्यो। फेमिनिजमले महिलालाई अधिकार हुनुपर्छ, पुरुष छोराको अधिकार पाउनुपर्छ भन्यो, as compare to the male भन्यो। तर पछि 2004मा एलिस वाकर जब आउनुभयो, उहाँ चाहिँ थियोरी लिएर आउनुभयो वुमेनिजम। वुमेनिस्ट थ्योरी भनेको होइन बाबा, फेमिनिजमले त खालि पुरुषसँग तुलना गरेर मात्रै महिलाको अधिकारको कुरा गर्यो होइन। Who is the woman in isolation? What are the different traits in woman in isolation? How she is more powerful than male in isolation? Or how she is weaker than male in isolation? So women has to be studied in isolation.
महिला एक्लैमा अध्ययन गरिनुपर्छ, महिलालाई समाजसँग राखेर अध्ययन गर्ने होइन। समाजसँग राखेर मेरी वुलस्टोनक्राफ्ट, जो मेरी सेली नाम सुन्नुभएको छ होला, एक विद्रोही कवि हुन्, पीबी सेलीकी श्रीमती, मेरी सेलीकी आमा पनि हुन् नि। र मेरी वुलस्टोनक्राफ्टले के भन्नुभयो भन्दाखेरि, "I don't wish women to have power over men." अलिक सिरियसली सुनिदिनु होला चाहिँ। "I don't wish women to have power over men, but over themselves." म महिलाले पुरुषमाथि अधिकार राखुन् भन्ने चाहदिनँ, तर आफैमाथि अधिकार राखुन् है। You need to maintain your right upon your own life. तपाईँको लाइफ नै आफ्नो हातमा छैन। तपाईँ कसैको लाइफ नै कसैको बन्धनमा छ, कसैको निर्धारणमा छ भनेदेखि कहिल्यै पनि त्यहाँनिर इक्वालिटी, कहिल्यै पनि फ्रिडम, कहिल्यै पनि क्रिएटिभिटी आउन सक्दैन। त्यसकारण म चाहन्न कि महिलाले पुरुषमाथि शक्ति राखुन्, म चाहन्छु उनीहरू आफूमाथि शक्ति राखुन्। सबभन्दा पहिला त हु एम I भनेर सोच्नु पर्यो। नो दाइसेल्फ त्यसै भनेन नि सुक्रातले। सुक्रातले सबभन्दा नो होइन, नो दाइसेल्फ त भन्यो नि त। तैँले आफूलाई चिन बाबा, संसार चिन्छु भनेछ, फलाना चिन्छु, फलाना चिन्छु, फलाना चिन्छु, यो जानेको छु, त्यहाँ गएको छु भन्छ, त्यो होइन। तँ चिन्न पहिला तँ को होस्। एकचोटि भित्र हेरौँ त, म भित्र त अथाह खुबी छ, अथाह शक्ति छ मलाई। Every man is unique. हरेक मान्छे युनिक हो। टोमस हब्सले त्यसै भनेन, "A man cannot be compared with another man. A person cannot be compared with another person." एउटा व्यक्ति, राम भन्ने व्यक्ति श्यामसँग तुलना हुनै सक्दैन। Ram is Ram because he has his own trait, inborn trait. Ram रामै हो, उसका उस्तै क्वालिटी छन्। श्याम श्यामै हो, उसका उस्तै क्वालिटी छन्। एउटा यो ठुलो, यो सानो होइन, सबै ठुला हौँ हामी। कि सबै साना हौँ कि सबै ठुला हौँ। भयो फरक के त भन्दाखेरि हाम्रो पोटेन्सियालिटी केमा थियो भन्ने कुरो पत्ता लगाउन सकिन्न। सायद मैले विधानिधि सरको चाहिँ मेडिकल साइन्स पढ्न पाएको भएदेखि म विश्वकै चर्चित पो हुन्थेँ कि एउटा डक्टर। कतै त पढ्न पाइँदैन, गलत लाइन रोजेँ कि मैले। विधान सरले सायद लिटरेचर पढेको भएदेखि संसारकै वर्ल्ड पोइट पो बन्नुहुन्थ्यो कि, कतै मेडिकल साइन्सतिर जानुभयो कि। हाम्रो हिडन पोटेन्सियालिटी के थियो त? त्यो पत्ता लगाउन नसक्नाले हामी एभरेज बनेका छौँ। होइन भने प्रत्येक मान्छेसँग यति धेरै खुबी छ, ऊ आफै बन्छ। त्यसकारण हेर्नुहोस्, आफू भित्रै हेर्नुहोस्, भित्र हेर्नुहोस्, आफू माथि भित्र हेर्नुहोस्। महिला पुरुषभन्दा बौद्धिक रूपमा कमजोर होइनन्। मेरी वुलस्टोनक्राफ्टले भने उनीहरूलाई कमजोर बनाइएको, कमजोर होइनन्, कमजोर बनाइएको छ। शिक्षा र सामाजिक संरचनाले महिलालाई कमजोर बनाउने प्रयास गरेको छ। अब एउटा पोइन्ट, माया एन्जेलोले यो बारेमा बोलेकी छन् र मेरी वुलस्टोनक्राफ्ट पनि यसमा बोलेकी छन् ब्युटीको बारेमा। ब्युटी भन्ने यस्तै नै छ, पाइन्छ, नेटमा पनि हेर्नु होला माया एन्जेलोको। सौन्दर्यलाई शक्ति मानेर महिलालाई शारीरिक सीमामा बाँधिनु गलत हो। Of course, beauty is a power, no doubt. Beauty is a property for the women. Beauty is a power for the women. तर if you rely totally on your physical beauty, then you cannot never get success in this throat cutting and leg pulling competition society. You cannot get. सुन्दरता पावर हो, तर त्यो सुन्दरता मात्रै मेरो पावर हो भनेर यदि सुन्दरताकै भरमा पुरुषलाई बसमा लिन्छु, सुन्दरताकै भरमा पुरुषलाई कन्ट्रोल गर्छु र नियन्त्रण गर्छु भन्न थालियो भनेदेखि ब्युटी is temporal, यो त अस्थायी, यो फ्लिटिङ, यो त उड्दै जाने चिज हो। यसको शासन लामो समय रहँदैन। जब यसको शासन लामो समय रहँदैन, यति बेला मैले उसलाई सम्झिएँ, के अरे, डब्लुबी यिट्सलाई सम्झिएँ। डब्लुबी यिट्सले भन्थे कि now behind you there is a long queue. तिम्रो पछाडि अहिले एउटा ठुलो क्यू छ, तिमीलाई म प्रेम गर्छु भन्ने। तिम्रो पछाडि एउटा ठुलो लाइन छ र समयले यदि धोका दिएन भनेदेखि तिमीलाई पनि समान व्यवहार समयले गर्यो भने एक दिन तिमी पनि बुढी हुनेछौ, एक दिन तिम्रो पनि गालामा चाउरी पर्नेछ, एक दिन तिमी पनि आफ्नो यौवनलाई गुमाउनेछौ, सौन्दर्यता गुमाउनेछौ। अनि त्यो दिन पछि फर्केर हेर्नु, तिम्रो पछाडि एकजना पछाडि हुँदैन I love you भन्न। त्यो बेला पनि म तिम्रै पछाडि हुनेछु, त्यो बेला पनि म तिम्रै पछाडि हुनेछु भनेर डब्लुबी यिट्सले लेखेका थिए। त्यो एकदमै फ्लिटिङ हो सौन्दर्यता भनेको। त्यसले पावर खोज्यो भनेदेखि होइन। अब यिनले भन्छन् intellectual beauty, inner beauty, working capacity beauty. त्यो इनर ब्युटी खोजौँ, आफूभित्रको सुन्दरता खोजौँ। तपाईँभित्र अझ यति धेरै सुन्दरता छ जो बाहिरको लिपस्टिक र पाउडरले त्यसलाई प्रतिनिधित्व गर्नै सक्दैन। त्यो टेम्पोरल हो।
त्यसकारण त्यसलाई पावर नमानेर आफूभित्रको शक्तिलाई पावर मान्न पर्छ भन्ने कुरो मेरी उस्मान किराँतले भन्नुहुन्थ्यो। सौन्दर्यबाट मुक्त हुनुपर्छ, you have to be free from the cage of the beauty. अब हाम्रो समाजमा अहिले पनि छोरीको पूजा गरिन्छ, छोरी पूजनको परम्परा बोकेको हाम्रो समाज। तर आज तिनै छोरीहरू पितृसत्तात्मक भारमा परेका छन्। आज छोरीलाई देवी भनेर पूजा पनि गर्छ, त्यही छोरीलाई फेरि हामी एउटा भारमा, पितृसत्ताको भारमा पारेका छौँ। विकास, सामाजिक रूपान्तरण विकासको लागि पुरुष र महिलाहरूको अर्थपूर्ण सहभागिता आवश्यक छ। सबै वर्ग र लिङ्ग सशक्तिकरण बिना भौतिक संरचनाको निर्माण, आर्थिक वृद्धि दर विकास होइन। यदि सबै लिङ्ग र वर्गको विकास गरिँदैन भने ठुल्ठुला टावर बनाएर, ठुल्ठुला पुल बनाएर, ठुल्ठुला कबडर बनाएर, ठुल्ठुला सडक बनाएर त्यो विकास विकास होइन। यदि सबै वर्ग र लिङ्गको समानुपातिक विकास गर्न सकिँदैन भनेदेखि भौतिक विकास विकास होइन, that is not the development भनेर भनिन्छ। त्यसकारण अहिले पनि हामी यो पितृसत्तात्मक भारमा थिचिएको समाजमा अहिले पनि हामी त्यही मनोविज्ञानमा छौँ। अहिले पनि हामीहरू त्यही पितृसत्तात्मक मनोविज्ञानमा छौँ। मनोविज्ञानबाट फुत्किने कुरा त्यति सजिलो कुरा होइन। यो त स्पिरिचुअल कुरा हो, यो त मेन्टल कुरा हो, साइकोलोजिकल कुरा हो। त्यो त भित्रबाट हट्नुपर्छ, हटाएँ आजबाट भनेर हुँदैन। जस्तो भन्नुहुन्छ भनेदेखि बाटोमा हिँड्दै हुनुहुन्छ तपाईँ, आधुनिक मान्छे, कालो बिरालोले बाटो काट्यो, तपाईँले कतै जाँदै हुनुहुन्थ्यो, कालो बिरालोले टक्क बाटो काट्यो, अब तपाईँले साइड फर्काउनुहुन्छ त? आज जान्नुभयो कालो बिरालोले बाटो काट्यो, गर्नुहुन्न, किनकि we are academic, we are educated, हामी त मोडर्न साइन्समा विश्वास गर्ने मान्छे। कालो बिरालोले बाटो काट्यो भनेर हामीले यात्रा क्यान्सल गर्दिनौँ हामी, किनकि we are educated. तर भैँसीले बाटो काट्दा ख्याल नगरे त्यो कालो बिरालोले काट्दा किन ख्याल गर्नुभयो, किन सम्झाउनु भयो, किन माइन्डमा क्लिक गर्यो? तपाईँको साइकोलोजी नै अझै क्लियर छैन नि। हो, यात्रा क्यान्सल गर्नु भएन, विराटनगर हिँडेको विराटनगर जानुभयो, कालो बिरालोले केही फरक पर्दैन भन्नुभयो, तर कालो बिरालोले बाटो काट्दाखेरि हक्क गर्नुभयो नि, केही हुन्न, पुग्नु, केही भैँसीले बाटो काट्दा किन त्यसो भन्नुहुन्न, भैँसीले बाटो काट्दा केही हुन्न त भन्नुहुन्न नि, किन सम्झिनु भयो त त्यो बिरालोलाई? त्यो सुपरस्टिसन हामीसँग भित्र कल्टिभेट छ, हामीको जिनबाट आएका छन्। त्यसमा मुखले मान्दैन भनेर हुन्न, यो यहाँबाट जानुपर्छ, यहाँबाट जानको लागि टेक्स टाइम। त्यसकारण अहिले पनि हामी पितृसत्तात्मक मानसिकताका, म अहिले महिलावादको बारेमा, नारीवादको बारेमा म यहाँ बोलिरहँदा पनि म त्योबाट मुक्त छु भनेर मैले दाबी गर्न सक्दिनँ। अनेस्टली स्पिकिङ मैले पनि सक्दिनँ, किनभने म त्यही रुटबाट आएँ। त्यसकारण यो मनोविज्ञानबाट मुक्त हुन सकेको अहिले पनि हाम्रो समाज छैन। दिनौँ हुने महिला हिंसा र बलात्कारका घटनाहरूले आज यो कुरालाई मनोविज्ञान, पितृसत्तात्मक मनोविज्ञानलाई प्रमाणित गरिरहेको अवस्था छ। शब्द आइमै भन्ने शब्दसँग हामी रिसाएर के भन्यौँ, आइमेलाई महिला भन्नुपर्छ भन्यौँ नि, होइन? आइमे अधिकार भने किन नहुने, महिला अधिकार भन्नु पऱ्यो। कसैले आइमे भन्नु रिसाउने? आइमे भनेको त शब्दले कता भन्दा आइमे शब्द हटाउनु भनेको क्रान्तिकारी कदम भन्यौँ हामीले। तर आइमे भन्ने शब्दलाई एकचोटि हेरिदिनुहोस् त, मराठी भाषामा आमालाई आई भनिन्छ, मराठी भाषा। नेपालको तराईमा र भारतको युपी बिहारमा आमालाई माई भनिन्छ, हो भने हामीलाई थाहा भएको कुरा हो नि त, माई भनिन्छ आमालाई। पहाडी भेगमा देवीलाई माई भनिन्छ, आमालाई माई भनिन्छ, अनि अर्को कसलाई भनिन्छ? देवीलाई भनिन्छ। देवी पनि माई हो, आमा पनि माई हो, आमा र देवी एउटै हुन्। नेपाली शब्दकोशमा के छ? आइमै शब्द आर्य र माता दुई शब्दको समासबाट बनेको भनिन्छ। माताबाट बनेको शब्द हो आइमै भनेको, आइमै माताबाट बनेको, समासबाट बनेको। आइमै शब्दको शब्दार्थले देवीको स्थान लिन्छ। आइमै भन्यो भने तपाईँलाई देवी भनेको हो, हेला गरेको होइन। ए आइमै भन्यो भनेदेखि हामी हेला गरेको भन्छौँ।
यहाँ चाहिँ त्यसै गरी नै युज गरिन्छ नि।
हो, हाम्रो युज त्यस्तो भएको छ। तर आइमैको शब्दको शब्दार्थ देवीको स्थान लिन्छ, देवीको रूपमा अर्थाइएको पाइन्छ। महिलाभन्दा सम्मान्य शब्द आइमै प्रयोग हुनु नराम्रो, नराम्री भएछ यहाँ, नराम्रो र अपमानजनक नै त होइन कि? देवीको स्थान दिनु, आइमै भनेर देवीको स्थान दिनु त्यो अपमान हो र? त्यसलाई अपमान अब नमान्ने कि भन्ने एउटा तर्क भयो। कतै यो पढ्दै जाँदाखेरि यो फेला पारेँ, मलाई यसले चित्त पनि बुझायो। कतै देवीको स्थान दिने शब्दले पनि देवीको स्थान दिन्छ भनेदेखि त्यो अपमान हो भनेर नभन्ने कि अब भन्ने मैले एउटा तर्क मात्रै राखेको, नभनौँ भनेर मैले एसर्टिभ सेन्टेन्स प्रयोग गरेको छैन त्यहाँ। अपमानजनक त्यही त होइन कि मात्रै भने मैले मेरो विचार।
यसमा छलफल गरौँला। सम्मानित देवीको स्थान राखिएको आइमै शब्द हो र त्यो शब्द चाहिँ आजकल चाहिँ आपत्तिजनक बनेको छ। त्यसमा let's rethink about the word I my, let's rethink, let's revisit the gender ideology and the word I my. यसको चाहिँ शाब्दिक अर्थ के हो, त्यसलाई आनन्द मान्ने हो कि अथवा हेपेको हो, त्यो बारेमा let's rethink भन्ने मैले यहाँहरूलाई सूचित गराउन चाहन्छु। अब जनगणनाको प्रारम्भिक विवरणले के देखाउँछ भन्दा 51.50% महिला छन् अहिले नेपालमा। यसको अर्थ 50 भन्दा माथि 6 लाखले बढी छन् महिलाहरू पुरुषभन्दा। जनगणनाले देखायो महिलाहरू पुरुषभन्दा 6 लाखले बढी छन्, 51.50% छन्। र निर्वाचन आयोगको रिपोर्टले के भन्यो भन्दा 2069-79 सालको मङ्सिरमा सम्पन्न निर्वाचनमा कुल 1,79,88,570 हाम्रो कुल मतदाता थियो। त्यसमा चाहिँ 88,47,000 महिला मतदाता थिए। अब यहाँको निर्णायक शक्ति भनेको महिला हो। भइदियो के त भन्दाखेरि पछि आउँछ, म भनिहालौँ। तर ती मत पुरुषको अधीनबाट फ्री हुन पाएनन् क्या। श्रीमानले श्रीमतीको मतलाई त आफ्नो सम्पत्ति माने। मसँग दुई मत छन् भनेर बार्गेनिङ गर्ने हिँड्छ, मसँग दुई मत छन्, मेरा मत कहाँ जाने? अनि कुनै पनि पोलिटिसियन फेरि श्रीमानसँग भोट माग्न जान्छ, श्रीमतीसँग भोट माग्न जाँदैन। यो रियालिटी हो, मान्नुहोस् फेरि। के श्रीमतीको भोट कमजोर हो र? के श्रीमतीले दिने भोट चाहिँ लो भ्यालुको हो र? नेता आयो भने पहिला गई घरमा को हुनु, आज हुनुहुन्न भने चाहिँ भोटै नमागिकन हिँड्छ, फेरि हामीलाई भन्ने। त्यति महिलाको मत त्यसलाई नचाहिने हो र? महिलाको मतमाथि पनि पुरुषको अधिकार बनेको छ अहिले पनि, यस सहरमै पनि बनेको छ। म पनि यही सहरमा बसेको छु, यही समाजमा बसेको छु। अहिले पनि यो मेगा सिटी भनेर जतिसुकै भनौँ, यो यही सहरमा पनि बाँचेको छ। आज पुरुषले आफ्नो श्रीमतीको मत आफ्नो बार्गेनिङ पावर बनाएर हिँडेको छ कि छैन? अब यी मत 88,47,000 मत स्वतन्त्र खस्न पाएको भएदेखि यहाँ नारी प्रधानमन्त्री हुन्थे, पुरुष प्रधानमन्त्री होइन। नारीबिचको एकता हुन्थ्यो र वर्गीय उत्थानको लागि, लैङ्गिक उत्थानको लागि यदि नारीहरूमा त्यो चेतनाको विकास हुन्थ्यो भनेदेखि यी मतले नारीलाई प्रधानमन्त्री बनाइन्थ्यो देशमा। त्यसकारण यो चाहिँ मत त उनीहरूको छ, तर हुँदाहुँदै पनि लडाइँको मोर्चामा पनि महिलाको त्यत्तिकै सक्रियता। नालापानीको लडाइँदेखि वर्तमानसम्म भएका विभिन्न लडाइँका मोर्चामा महिला सहभागिता इतिहास हेर्नुदेखि उल्लेख्य मात्रामा पाउँछ। अहिले बच्चा बोकेर लडाइँमा गएका छन्। महिला आन्दोलनको थालनीको रूपमा हामीले योगमाया न्यौपानेलाई लिन्छौँ अहिले मोडर्न एजमा। योगमाया न्यौपानेको 31 असार 1989मा जलसमाधि विद्रोह गर्नुभयो उहाँले। त्यो अहिलेको मोडर्न कालमा यो समयमा गरिएको पहिलो महिला विद्रोह हो जलसमाधि विद्रोह। 2003 सालको विराटनगर जुटमिलमा भएको मजदुर आन्दोलनमा प्रशस्त महिलाको सहभागिता थियो। र त्यसपछि 2007 सालको आन्दोलनमा महिलाहरूको सहभागिता थियो। पञ्चायती व्यवस्था विरुद्ध भूमिगत र अर्धभूमिगत विद्रोह गरेका महिलाहरू यहीँ हुनुहुन्छ। पञ्चायतको विरुद्धमा अर्धभूमिगत भएका महिलाहरू हामी यहीँ छौँ। सर नमस्कार। आउनु बस्न। कुर्सी सर यहाँ। आदरणीय हाम्रो इन्चार्ज सर आउनु भएको छ। र 2007 सालको आन्दोलन र पञ्चायती व्यवस्था विरुद्ध पनि भूमिगत अर्धभूमिगत विद्रोह गरेका महिलाहरू हामी यहीँ छौँ। त्यो बेला अर्धभूमिगत अवस्थामा रहेर सेल्टर दिएर, सेल्टरमा चाहिँ हाम्रा कमरेडहरूलाई चाहिँ हामीले खाना खुवाएर नातो पारेर यो हाम्रो मेरो फुपूको छोरा भनेर अरूलाई चिन्न नदिएर हामी बसेका हामी नै छौँ। महिलाहरूको त्यो बेला पनि एकदम सक्रिय भूमिका रह्यो। 45-40को जनआन्दोलनमा, 62-63को जनआन्दोलनमा हजारौँ महिलाहरू गिरफ्तार र 2 जना महिला शहीद पनि भए हैन। मैले पाएको चाहिँ यो करेक्सन गरिदिनु होला। शर्मिला थापा काठमाडौँमा शहीद बन्नुभएको थियो र सर्वदा देवी खड्का चाहिँ ललितपुरमा शहीद बन्नुभएको थियो। 2 जना महिला त शहादत प्राप्त गरेका छन् आन्दोलनमा, यो देशको राजनीतिक परिवर्तनका लागि, यो देशको राजनीतिक परिवर्तनका लागि ती महिलाहरूको त्यो सहभागिता, उत्साहवर्धक सहभागिता हरेक नालापानीदेखि अहिलेसम्मका आन्दोलनहरूमा महिलाहरूको सहभागिता त्यत्तिकै रहेको छ। र 2052 सालदेखि सुरु भएको नेकपा माओवादीको सशस्त्र युद्धमा बन्दुक बोकेर भूमिगत भएका नारीहरू हाम्रै अगाडि छन्। खैर ती नारीहरू आज खाडी मुलुक पस्न पर्यो होला, खैर त्यहाँका चाहिँ सुकिला मुकिला बनाइदिइसके पछाडि तिनको खोजी भएन होला। ती कथा र व्याथाहरू एकातिर छन्, ती गोलीका छर्राहरू एकातिर छन् ती महिलाहरूमा। यद्यपि ती महिलाहरू भूमिगत अवस्थामा बन्दुक बोकेर हिँडेका हाम्रा नेपाली महिला हुन्। त्यति बहादुर महिला भएको हाम्रो देश हो र हरेक राजनीतिक परिवर्तनमा, हरेक आन्दोलनमा महिलाको सहभागिता उल्लेख्य रहेको छ। तर त्यति हुँदाहुँदै पनि किन पोलिटिक्समा महिलालाई पछि पारिन्छ? मैले फेरि हाम्रो इन्चार्ज यहाँ आएको भरतपुर अलि बढी जोड दिएँ, किन पछि परिन्छ त्यति हुँदाहुँदै पनि भन्ने आजको मेजर इस्यु हो। र धेरै महिलाहरू चाहिँ ज्यान गुमाए, अपाङ्ग भए। महिलाको सहभागिता बिना यो देशको कुनै पनि आन्दोलन, क्रान्ति वा विद्रोह सफल भएको छैन। हामीले एउटा मुभमेन्ट भनौँ, जुन मुभमेन्ट महिला बिना सफल भएको मुभमेन्ट हो भनेर भन्ने कुनै मुभमेन्ट छैन। कुनै पनि मुभमेन्ट चाहिँ छैन, कुनै पनि आन्दोलन छैन, कुनै पनि क्रान्ति छैन जहाँ महिलाको सहभागिता नहोस्, जहाँ महिला घायल नबनोस्, जहाँ महिला लसार पसार नबनोस्, जहाँ महिला शारीरिक तथा मानसिक किसिमले चोट पुगेको नहोस्। आजका सम्पूर्ण हाम्रा क्रान्तिहरू महिलाकै सहभागिता भएका छन्। महिलाको त्याग, महिलाको समर्पण र महिलाको बलिदानलाई सम्मान गर्न अहिले पनि पुरुष प्रधान समाज हिचकिचाएको देखिन्छ। हिचकिचाएको भनेर किन भने मैले भन्दाखेरि, why can't we offer mayor for the women? Why? होइन, why deputy mayor? किन हामी अध्यक्ष गाउँपालिकाको दिन सक्दैनौँ? किन उपाध्यक्षमा थन्काएका छौँ? 90% भन्दा बढी महिलाहरू उपाध्यक्षमा थन्काइएको छ। के यसको अर्थ ती सबै अध्यक्ष बन्न नालायकै थिए त? के तीसँग पावरै थिएन त? तर 90% महिला आज गाउँमा जाने भने उपाध्यक्ष पुरुषै छैन, महिलाले। जहाँ गए पनि उपाध्यक्ष गाउँ महिला छ। अनि महिलालाई उपाध्यक्षको चाहिँ लगाइदिएर त्यहाँ थन्काउने काम गर्यो। यो पितृसत्तात्मक सोचले हाम्रो राजनीतिमा हाबी भएकै देखिन्छ हामीलाई। त्यसकारण महिलाको त्याग, समर्पण, बलिदानलाई सम्मान गर्न अहिले पनि हाम्रो समाज अहिले पनि हिचकिच मानेको छ, अलि हिचकिचाएको छ। त्यो अवस्था अहिलेको वर्तमान अवस्था हो। विश्व राजनीतिमा हेऱ्यौँ भनेदेखि सन् 2023 जनवरीको युएन रिपोर्टले भन्छ संसारका 31 मुलुकमा महिला राष्ट्र प्रमुख छन्। 31 मुलुकमा 22.8 महिला मन्त्री छन्, 22.8% महिला मन्त्री छन्। 13 देशमा 50% महिला मन्त्री छन्, 50%। हाम्रोमा कति प्रतिशत छन् मन्त्री महिला? कति छन् कुनै
अहिले त एकजना। एकजना नि।
अहिले?
अहिले त एकजना हुनुभयो मन्त्री चाहिँ मन्त्री।
मन्त्री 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 एकजना, हाम्रो 25 सदस्यमा
25 सदस्यमा एकजना।
एकजना छ होइन।
25।
अब हामीदेखि लिएका छौँ
4%।
4% भएछ। हामी तपाईँ 33% भन्नुहुन्छ महिलाहरूले किन आफ्नो माग गर्न सक्नुहुन्न? That lies the question. 33% भन्नुहुन्छ, संविधानले व्यवस्था गरेको छ। Why can't you make the claim? That lies the question. आज त 13 देशमा त 50% महिलाहरू चाहिँ मन्त्री छन्, नीति निर्माण तहमा छन्। 6 देशको संसदमा 50% भन्दा बढी महिला सांसद छन्। हाम्रोमा 50% कति छन् हाम्रोमा महिला सांसद? सांसदको कथा भनौँ, त्यो भन्दाखेरि फेरि आफ्नो विरोध आफै गरेर जस्तो हुन्छ। सांसदको कथा भनौँ, जहाँ हारिन्छ त्यहाँ महिलालाई टिकट दिने हो, जित्ने ठाउँमा होइन। जित्ने ठाउँमा पुरुष हाबी हुन्छ, जहाँ जितिन्छ भन्ने छ त्यहाँ पुरुषै हाबी हुन्छ। अब महिलाको कोटा त पुऱ्याउनु पर्छ 33%, संविधान तोकेको छ, फेरि कसरी पुऱ्याउनु हुन्छ? जहाँ जहाँ हारिन्छ त्यहाँ त्यहाँ महिलालाई दियो, 33% आयो। कर्मकाण्डीय भन्दा केही पनि भएको छैन। त्यो किनकि तपाईँहरूको महिलाहरूको बिचमा एउटा युनिटी भएन। यदि साँच्चै महिलाले आफ्नो अधिकार पूर्ण रूपमा पाउने हो भने दलगत स्वार्थभन्दा माथि उठेर फर्स्ट वुमेन भनेर हेर्नुपर्छ। यो भन्ने यहाँ मिल्छ कि मिल्दैन त मलाई थाहा छैन। फर्स्ट वुमेन भनेर हेर्नुपर्छ। तपाईँहरू एउटा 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 युनिटीमा उभिन सक्नुपर्छ, अनि तपाईँहरूको पावरफुल बन्छ भोइस पनि। भारतमा राष्ट्रपति र प्रधानमन्त्रीबाट सफल नेतृत्व दिएकाहरू हेर्नुहोस्, इन्दिरा गान्धी, ती पनि महिला नै हुन्। श्रीमाओ बन्दरनायके श्रीलङ्काको, चिनको सोङ चिङलिङ, फ्रान्सकी एडिथ क्रेसन, क्यानाडाकी किङ क्याम्बेल, इजरायलको गोल्डा मायर, नर्वेको ग्रो हर्लेम, न्युजिल्यान्डकी जेनी सिप्ले, हेलेन जेनी सिप्ले र हेलेन कार्क, फिनल्यान्डको तारजा होलन, मारी किबिनिम, अस्ट्रेलियाकी जुलिया गिलार्ड अनि बेलायतकी मार्गरेट थ्याचर, अर्जेन्टिनाकी इसाबेला पेरोन। यी सफल नेतृत्व दिएका सफल महिला नेत्री हुन् विश्वका। नयाँ नारी पुस्ता पनि हेर्नु, यो त इतिहास भयो। नयाँ नारी पुस्ता हेर्ने भनेदेखि श्रीलङ्कामा चन्द्रिका कुमारतुङ्गा, पाकिस्तानमा बेनजिर भुट्टो, अस्ति भर्खर के हो नि भुट्टोको त होइन, बङ्गलादेशमा चाहिँ खालिदा जिया, अहिले पछिल्लो घटना जे भयो त्यो घटनालाई छोडिदेऊ, शेख हसिना, इन्डोनेसियामा मेगावती सुकार्नोपुत्री, जर्मनीमा एन्जेला मार्केल, भारतमा सोनिया गान्धी, अमेरिकामा Condoleezza Rice, Hillary Clinton, Kamala Harris, म्यानमारमा चाहिँ आङसान सुची, यिनीहरू चाहिँ नयाँ पुस्ताका चाहिँ सक्रिय सफल महिला नेत्री हुन्। र वर्तमानमा र निकट वर्तमानमा, निकट वर्तमान किन भने भन्दा सन्ना मारिन चाहिँ गत साल मात्रै उनी प्रधानमन्त्रीबाट आउट भइन्, सांसद त भइन्, सांसद भए पनि उनले फेरि अर्को कसको नाम आएन, सहयोग गर्नु परेन, सांसदबाट राजीनामा दिएर गएकी छन्। यो एक वर्ष पहिलाको कुरा भएको हुँदा निवर्तमान। फिनल्यान्डमा हेर्न सन्ना मारिन प्रधानमन्त्री भएर बसिन्। उनी कति वर्षको उमेरमा भइन्? 34 वर्षको उमेरमा। 34 years, a woman can be the prime minister of a country, of the developed country of Europe in 34 years. Why can't we be the prime minister, even the parliamentary member, up to 40 years, up to 50 years? Why? किन सक्दैनौँ हामी? 34 वर्षमा त्यत्रो देश चलाउन सक्ने खुबी त एउटी महिलासँग हुँदो रहेछ नि त। किन हामीले त्यो पहल गर्ने? किन अहिलेसम्म हामी एउटा महिला प्रधानमन्त्री पाउन सकेका छैनौँ? इतिहासमै एउटा राष्ट्रपति पायौँ हामीले, इतिहासमा महिला राष्ट्रपति पायो। त्यसका केही उहाँको खुबी एउटा बाटो हुँदो, अरू फ्याक्टर पनि त्यसमा थियो होला, पक्कै हामी अनुमान गर्न सक्छौँ। केही फ्याक्टरहरूले काम गरेका थियो होला। एउटा महिला राष्ट्रपति भइन्, तर प्रधानमन्त्री वाइ 34 वर्षमा सन्ना मारिन चाहिँ प्रधानमन्त्री भइन्। राम्रोसँग देशलाई हाँकिन्, विश्वलाई थर्काइन्, विश्वलाई कमान्ड गरिन्। ग्रिसकी क्रेटिना, इटलीकी जर्जिया मेलोनी, डेनमार्कको मेटे फ्रेडेरिक्सन, पेरुको डिना बोलुआर्टे, सिङ्गापुरको हलिमाह याकुबो, ताइवानको टासी हिङवेन, सर्बियाको आना बम्बे, जर्जियाको सालोमे बिचबी, इस्टोनियाको काजा कलासा, अमेरिकाकी कमला ह्यारिस 49th vice president भइन् 2021देखि 25सम्म। अस्ति भर्खर हो नि, 2-4 महिना भयो उनी भएको त। अस्तिसम्म नेतृत्व प्रदान गरेका छन्, राष्ट्रपतिको उम्मेदवारै थिए। ती महिला थिए विश्वलाई देखाएको। अन्य धेरै निर्णय कार्यकारी पदमा रही सफल नेतृत्व दिएका प्रशस्त महिलाको उदाहरण हामी दिन सक्छौँ। नेपालको सन्दर्भमा, अब त विश्व त भइहाल्यो, नेपालको सन्दर्भमा हेऱ्यो भने विषम 2015 सालको प्रथम प्रतिनिधि सभाको निर्वाचनमा 205 स्थानमा 15 जना महिला उम्मेद्वार थिए। 205मा 15 जना महिला उम्मेद्वार थिए। एकजना मात्र महिला उम्मेद्वारले जितेकी थिइन्, उनको नाम हो द्वारिका देवी ठकुरानी। एकजनाले जितेको थिइन् 15 सालमा। उनी नेपालको इतिहासमा पहिलो महिला मन्त्री पनि हुन्। अहिले महिला 6 लाखले बढी छ जनसङ्ख्यामा त्यो बेलाको भन्दा। त्यो बेला 15 सालमा भनेको आजभन्दा 70 वर्ष पहिला, करिब करिब 65 वर्ष पहिला, 65 वर्ष पहिला प्रधानमन्त्री बनिसकेका थिए महिलाहरू। कति अब त एजुकेसन पनि बढेको छ हौ, अब त शिक्षाको स्तर पनि बढेको छ, चेतनाको स्तर पनि बढेको छ भने अहिले किन महिलाहरूमा यो विकनेस आएको छ? You have to rethink about it. Think yourself. We have to rethink it. Why भन्ने कुरा पनि यसले देखाउँछ। त्यसकारण अहिले महिला 6 लाखले बढी छन्, तर चुनावी राजनीतिमा आफ्नो प्रभाव बढाउन सकेको अवस्था अहिलेसम्म देखिएको छैन। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष टिकट पाउने सङ्ख्या न्यून छ, विजेताको सङ्ख्या त अत्यन्तै न्यून छ भन्नै परेन। 48देखि 79 सम्मका प्रतिनिधि सभामा महिला उम्मेद्वारको सङ्ख्या 5देखि 10 प्रतिशतमै सीमित छ अहिलेसम्म। 48 सालदेखि 79 सालको निर्वाचनसम्म प्रतिनिधि सभामा महिलाको उम्मेदवारी 5देखि कहिले 5, कहिले 7, कहिले प्रदेश सभामा 12 रहेछ, प्रदेशमा 33को त कुरै छोडिदिन्छ। त्यो त त्यही भएर शब्द र शक्तिको बिचमा अल्झिएको नारी नेतृत्व भनेको मैले त्यसै शब्दले एकदम धनी बनाइएको छ, शब्दले धेरै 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 पावरफुल बनाएको छ, तर शक्तिले कमजोर बनाएको छ महिलालाई। अहिलेसम्म 5-10 प्रतिशतमा सीमित छ। निर्वाचन आयोगको विवरणमा 79 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 9.33% महिला उम्मेद्वार थिए जम्मा। कति भनेको नि हामीले? 33 होइन र? त्यो 33 बिर्सनु भएन, तर 9.33 महिला उम्मेद्वार थिए। कुनै पनि प्रदेश सभामा 12% भन्दा बढी महिला उम्मेद्वार रहेको थिए कुनै पनि प्रदेश सभामा। कुरा हो, शब्द हो 33को, शक्ति हो 12। शब्द हो 33को, शक्ति हो 9को। यो 9 र 33को बिचमा अल्झिएको नारी नेतृत्व, शब्द र शक्तिको बिचमा अल्झिएको नारी नेतृत्व अहिलेको। नेपाल संविधानले कम्तीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गरेको छ, तर यो प्रक्रिया विधि पुरा गर्नका लागि मात्र सीमित छ। संविधानमा लेखिहालियो, अहिले पछुतो छ।
लेखिहाल्यो, त्यो बेला प्रेसर परिहाल्यो, सङ्क्रमणकालीन समय थियो, संविधान जारी गर्नै पर्थ्यो, लेखियो, लेखेपछि कर्मकाण्ड पुरा गरियो। त्यसलाई मनबाट पुरा गर्न कुनै पनि पार्टी, हाम्रो पार्टी मात्रै भने होइन, फेरि कुनै पनि पार्टी राजनीतिक दलहरू त्यसरी प्रतिबद्ध भएर लागेको अवस्था छैन। उम्मेदवार चाहिँ न्यून सङ्ख्यामा छ अनि जित्ने ठाउँमा टिकट दिन आनाकानी छ। तपाईँ नेता त हुनुभयो, अब जित्ने सम्भावना छ भनेदेखि त्यो जित्ने ठाउँमा महिला पर्यो भनेदेखि टिकट दिने आनाकानी हुन्छ। यो तितो सत्यता हो। भन्नुहुन्थ्यो हुन्थेन, यहीँ हुनुहुन्छ भने शीर्ष नेता उहाँकै अगाडि भनियो, भन्नु हुने नहुने के हो, तर वास्तविकता यही हो, तितो सत्य यही हो। स्थानीय तहको निर्वाचनमा पनि अधिकांश महिलाहरूलाई उपप्रमुखमा नै सीमित गरिएको छ। अघि नै भने 90% 564 महिला उपाध्यक्ष छन् अहिले। नेपालको संविधानको धारा 70 मा भनिएको छ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा फरक समुदायको हुनुपर्नेछ। अब यहाँ पुरुष शक्ति कसरी खेल्छ हेर्नुहोस् है, यो शब्दमा यहीँनिर हेर्नुहोस् कसरी पुरुष भोइस डोमिनेन्ट हुन्छ भन्ने कुरा, कसरी तपाईँहरू आफ्नो भोइस डोमिनेन्ट बनाउन सक्नु भएन भन्ने कुरा यही संविधानको धारा 70 मा हेर्नुहोस्, राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा फरक समुदायको हुनुपर्नेछ। अनि अहिलेसम्म के समायो? वा नै समायो क्या पितृसत्तात्मक मुलुकले, वा समायो, वामै झुन्डियो। किन अघिल्तिर झुन्डिएन? किन त्यो फरक लिङ्ग भन्नेमा गएन? वा फरक समुदायको हुनुपर्छ भन्ने व्यवस्था भए पनि वालाई समातेर राष्ट्रपति र उपराष्ट्रपति दुवैमा पुरुष चयन गरिएको छ होइन र? हो नि, अहिले त पुरुषै छन् दुवै, त्यही वामा जोडिएको छ। एउटा शब्द समात फेला पर्यो संविधानमा वा भन्ने, त्यहाँ तपाईँहरूले र भन्नु पर्थ्यो। तपाईँहरू खै तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरू मैले सिम्बोलिक भनेको तपाईँहरू भन्नुको अर्थ तपाईँहरू जस्तै तपाईँहरूको प्रतिनिधिहरू जो संविधान बनाउन संविधान सभाका सदस्य हुनुहुन्थ्यो, त्यो उहाँहरूले त्यति र राख्न किन सक्नु भएन? यो एउटा शब्द वामा खेलिरहेको छ। पितृसत्तात्मक राजनीति अहिले वामा खेलिरहेको छ, वामा खेलिरहने पनि छ। यो शक्तिको प्रदर्शन यहाँनिर हुन्छ। यसभन्दा पहिला प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभएको थियो, त्यो चाहिँ सकारात्मक नै हो, यो बारेमा मैले अघि पनि भनिसकेँ। स्थानीय तहको निर्वाचनमा प्रदेश प्रमुख मनोनयन अर्को रमाइलो, प्रदेश प्रमुख चाहिँ को भयो अरे? एकजना हुनुभयो के अरे होइन? प्रदेश प्रमुख एकजना हुनुभयो होइन?
एकजना
अनि अरू
अहिले हुनुहुन्छ।
अहिले हुनुहुन्छ हो। प्रदेश प्रमुख मनोनयन गर्दा पनि महिला कोटा निर्धारण हुनुपर्थ्यो के? 7वटा प्रदेशको प्रदेश प्रमुखमा कोटा निर्धारण गरिनु पर्यो।
एक कोटा त बढी भयो भन्ने छ।
अब कोटा निर्धारण गरिएन, यहाँनिर पनि शब्दमा खेलाइयो, शक्तिमा गलाइयो, शब्दमा खेलाइयो, शक्तिमा गलाइयो महिलालाई। नेपालका राजनीतिक दलहरू महिलाप्रतिको उदासीनताको सङ्केत यसैले पनि देखाउँछ। संविधान र कानुनमा कुनै लुपहोल नपाएर महिलालाई नेतृत्व दिनुपर्ने अवस्थामा लुपहोल पाएसम्म खोज्ने पुरुषकै पक्षमा, पाइएन भनेदेखि नेतृत्व दिनुपर्ने अवस्थामा बाहेक संसद र सरकारमा महिलाको सम्मानजनक प्रतिनिधित्व गराउन राजनीतिक दलहरू अझै पनि अनुदार छन्। लुपहोल पाएसम्म महिलालाई नदिने, पारो भनेदेखि महिला कोटामा मैले ल्याउनु पर्यो, पुरुषलाई सारी लाएर लहरो भएन, त्यसो गरेर भएन र मात्रै हो, मैले लान पर्ने भयो, नत्र भनेदेखि लुपहोल पाएसम्म चाहिँ महिलाप्रति चाहिँ अहिलेको राजनीति प्रतिसत्तात्मक राजनीति हो। यो देखिने नदेखिने किसिमले यो अनुदार देखिन्छ। महिला प्रतिनिधित्व कर्मकाण्ड मात्रै छ। महिला मत पुरुषको पेवा, अघि नै मैले भने बार्गेनिङ टुल बनाएको छ। श्रीमतीको मत पुरुषको पेवा हो। उसले मलाई कति दिन्छस् पैसा, मसँग दुई मत छ नि भन्छ। भन्दा पनि उसले त्यो श्रीमतीसँग भोट माग्दाखेरि श्रीमतीको सिधै भन्दैन क्या, लाई हजुरलाई उहाँलाई भनेपछि भयो, श्रीमतीको सोता आयो, श्रीमतीसँग मत माग्नै परेन क्या। उहाँलाई नमस्कार गरेपछि उहाँलाई यसो लिएर गएर एक दुई प्लेट मासु छोइला खुवाइदिएपछि श्रीमतीको मत सोता आयो, त्यो त पेवा भयो। कसले बढी मासु खुवाउँछ, कसले बढी पैसा दिन्छ भन्नेमा श्रीमतीका मतहरू, छोरीका मतहरू पनि बाउले सङ्कलन गरेर लिएर हिँडेको हुन्छ। आमाले, आमाको मत पनि, आमाले होइन, आमाले त गर्नु सकिएको भए त राम्रो हुन्थ्यो नि त, आमाले त गर्न सक्नु भएन, आमाको मत पनि बन्धक बन्यो। सरकारको भत्ता र सत्ता बचाइदिने माध्यम मात्र बन्यो जस्तो देखिन्छ महिला प्रतिनिधित्व। यो प्रतिनिधित्व जुन छ नि, त्यो पनि सत्ता कसरी आफ्नो अधिकार होइन, त्यो पुरुषहरूको सत्ता बचाइदिनु पऱ्यो भनेर कता सही गर्नु भन्छन्, त्यतै जाने सही गर्ने, त्यतै कता सही गर्नु त्यही जाने सही गर्ने, लजिक नराख्ने, सही ठोकिदिने। फेरि टिकट पाइन्छ, बल्ल बल्ल टिकट दिनुभएको छ भन्यो, सही ठोकिदियो, चाहे त्यो आफू महिला विपरीत नै किन नहोस्, त्यो खालको चाहिँ सत्ता र भत्ता बचाइदिने माध्यम मात्र बने जस्तो देखिन्छ। हरेक क्षेत्रमा एक तिहाई महिलाको प्रतिनिधित्व गराउने कुरा भाषण र कागजमा मात्र सीमित छ। नारी नेतृत्व अधिकार शब्द र शक्ति बिच अल्झिरहेछ। यो शब्द र शक्तिको बिचमा यो नेतृत्वको अधिकार चाहिँ त्यो भित्र अल्झिएर बसेको छ। निर्वाचन कसीमा महिला अवसर पाएदेखि नारीले राजनीतिका ठुला ठुला बाँधहरू भत्काउन सक्छ। निर्वाचनमा महिलाले शक्तिशाली स्थापित पुरुष नेतालाई निर्वाचन हराई विजयी बनेका हामीसँग उदाहरण पनि छन्। जस्तै 51 सालमा नेपाली काङ्ग्रेसका संस्थापक नेता, त्यो बेलाका निवर्तमान प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई कसले जितेको? विद्यादेवी भण्डारीले, एउटी महिलाले टिकट दिन त सकिँदो रहेछ नि हो। विद्यादेवी भण्डारीले कृष्णप्रसाद भट्टराई जस्तो त्यो बलियो, त्यो पूर्व प्रधानमन्त्री, त्यो काङ्ग्रेसको संस्थापक, सन्त नेता, त्यो भनेर नाम चलेका त्यत्रा नेतालाई विद्यादेवी भण्डारीले पछारिदिनु भयो 51 सालमा। के त्यो महिलाको पावर होइन, त्यसमा हामीले गर्व नगर्ने। 64 सालमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व गृह परराष्ट्र मन्त्री चक्रवास्तवलाई माओवादी नेत्री धर्मशीला चापागाईले हराइदिए। झापा 4बाट हराइदिए के हुन्? धर्मशीला चापागाईको नाम त्यही बेला चापागाई हुनाले मैले त्यो बेला तिनको नाम सम्झेको, म पनि चापागाई भएको गर्व लाग्थ्यो मलाई। हो ती माओवादीमा रहन्छन्, सैद्धान्तिक किसिमले ती फरक धारमा रहन्छन्।
प्रतिमा गौतम जिते होइन, काठमाडौँ 2 पनि प्रतिमा गौतम जिते हुन् नि होइन, कसलाई हराएकी थिए?
कसलाई हराएको नि? र त्यो उदाहरणको लागि मात्रै राखेँ मैले दुईवटा स्याम्पलिङ त्यो। अनि 74मा पनि सुशील सर र मैले गर्वै गरेर भन्छौँ, 74मा तत्कालीन प्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपाल मान श्रेष्ठलाई पद्मा अर्यालले पराजित गरिदिए। बालवाला उप प्रधानमन्त्री, बालवाला शिक्षा मन्त्रीलाई जो उपाध्यक्ष पनि हुन्, ती नेतालाई पनि हाम्रा जिल्लाकी एउटी महिलालाई टिकट दिलाउनको लागि बल गर्यो। हामीले महिला पावर चिनेका थियौँ, आफूले खोजिएन, टिकट फेला पऱ्यो त कि उनलाई पछारिदिनु भयो, त्यो पनि महिला पावर हो। त्यसकारण स्थानीय निर्वाचनमा पनि स्थानीय तहमा 90% भन्दा बढी उपप्रमुख नारी विजयी भएका छन्। त्यो पनि महिलाले जित्न सक्छन् भन्ने एउटा प्रमाण हो। यदि उपप्रमुख नदिएर सांसदमा दिएका भए जित्थे कि मेयरमै दिएका? उपमेयर जित्ने, मेयर जित्दैन, उपाध्यक्ष जित्ने, अध्यक्ष जित्दैन, किन दिँदैन त? There lies the question, there lies the question. यो क्वेसनलाई मुखरित गर्नुहुनेछ यहाँ। नेपालको संवैधानिक र कानुनी व्यवस्था महिलाप्रति उदार, एकदम कानुनी व्यवस्था, कानुन संविधान नेपालको जस्तो महिला मैत्री संविधान अन्त कहीँ पनि छैन।
दक्षिण एसियाकै पहिलो भन्छ नि।
दक्षिण एसियाको पहिलो नि शब्दमा त, शब्दमा अल्झिएका छौँ कि हामी सबै शब्दमा अल्झिएका छौँ। महिलाप्रति उदार छ तर व्यवहारमा पुरुष प्रधान छ। परम्परागत मान्यता छन्, बुझाएर दृष्टिकोण पनि हाबी छ। नेपालका राजनीतिक दलहरू पितृसत्ताका प्राय जस्तै देखिन्छ। पितृसत्ता र नेपालको राजनीति भन्ने एउटै एउटै जस्तै देखिन्छ, पितृसत्तात्मक जस्तै जस्तै देखिन्छ। नेपालको सामाजिक चरित्र पनि दोषी छ। हाम्रो समाजको चरित्र अझै परिवर्तन भएको छैन। अघि मैले भने 18 वर्ष पुगेकी छोरीलाई, यङ छोरीलाई 10 वर्षको भाइ चाहिँ साथी पठाइन्छ। कमजोर साबित गर्यो कि गरेन त्यसले? बाबुआमाले गरे त कमजोर साबित त। 18 वर्ष 10 वर्षको भाइ भोलिपल्ट आउँदा केही भन्दैन, छोरो मान्छे एक दिनपछि साइज भनिन्छ। 18 वर्ष छोरी बाहिर गएर बसेर आएपछि कहाँ गइथिस्, किन गइस्, कोसित गइथिस्, फोन गर, भिडियो कल गर, म त्यही हेर्छु सम्म भनेर भन्छ। हामी परिवारबाटै हामी दोषी छौँ, समाज दोषी छ। त्यसकारण यो साइकोलोजिकल इम्प्याक्टले पनि महिलाहरूलाई सोसियो साइकोलोजीले it has been working to make the women weaker and weaker. But still you have been resisting it, you have been revolting against it, and you are here now. उम्मेदवार बन्दादेखि मतदान गर्ने चरणसम्म पुरुष प्रभुत्व छ। उस्तै पऱ्यो भनेदेखि महिलालाई मतदान गर्ने श्रीमान र श्रीमती सँगै जान्छन्। भित्र गएपछि पुरुषको माइन्ड चेन्ज भयो भने यता हाने है त्यही गरेर भनिदिन्छ, लुक त्यति हान्ने बुढाले भन्यो यता त भन्छ हान्दिनँ, त्यति हान्ने। यो प्रभुत्व चाहिँ त्यस्तो अवस्था छ, त्यसको हस्तक्षेप रहेको छ। अब महिलाले आफ्नो मतलाई गरेको छ। मैले मेरो आमाको एउटा उदाहरण दिन खोजेँ। महिलामा आफ्नो हुनु पर्यो। मेरो घरमा मेरो बुवा प्रजातान्त्रिक समूहबाट काङ्ग्रेसबाट वडा अध्यक्ष लड्नुभयो मेरो घरमा त्यो बेला 54 सालको निर्वाचनमा। त्यो बेला मैले मेरो आमालाई एमालेबाट लडाइदिएँ। मेरो दुईटा आमा होइनन्, एउटै हो फेरि, बाउ पनि एउटै हो। मैले मेरो आमालाई चुनाव लडाइदिएँ 2054को निर्वाचनमा। त्यो आमाले त हिम्मत गर्नुभयो, किन उहाँले मनमोहनलाई बेसी मन पराउने टिभी आयो कि मनमोहन भनेपछि हुर्के हुने, अति साह्रो मनमोहनलाई मन पराउन थालेपछि मेरो आमा पनि एमाले हुनुभयो भन्ने मैले बुझाएको थिएँ। बुवा एमाले थिए, अनि त्यसपछि आमालाई चुनाव लडेपछि बुवाले चुनाव हापेर हिँड्नुभयो, बर्दिया जानुभयो। कुलङ्गार जन्मेछ मेरो घरमा, मलाई गाउँमा बस्न दिएन, शब्दै हेर्नु, मेरो कुलङ्गार सन्तान जन्मिएछ, मलाई घरमा बस्न दिएन भनेर बुवा चाहिँ चुनाव हापेर बर्दिया गएर चुनाव लड्नुभयो। आमालाई फेरि एमाले कोटामा लगायो। त्यो हैसियत, त्यो सामाजिक चेतनाको एउटा झिल्का बाल्ने प्रयास म आफैले गरेको एउटा घटनालाई मैले यसबाट मात्रै गराएको हुँ, नत्र भने हस्तक्षेप थियो, मेरो परिवारमा पनि थियो र छ। उपस्थितिका लागि उपस्थिति गराउने कर्मकाण्ड प्रवृत्ति मात्र छ। उपस्थितिका लागि उपस्थिति, एउटा महिला चाहियो भने चाहिँ कोही न कोही खोजेर ल मञ्चमा राखिन्छ, अहिले पनि आउन छ नि। उपस्थितिका लागि उपस्थिति, एक महिनै नभएको भनेपछि एकजना उठाइहाल्ने, समाजको उपस्थिति जनाउनका लागि मात्रै के एउटा सिग्नेचर चाहियो। त्यो कर्मकाण्डीय प्रवृत्तिबाट हामी गइरहेका छौँ। महिला नेतृत्वको सहभागिता प्राय सजावटको रूपमा मात्रै सीमित छ। महँगा निर्वाचन छन्, पुँजीमाथि महिलाको पहुँच कम छ। निर्वाचन महँगा भए पुँजी जति पुरुषको कन्ट्रोलमा छ, महिलाको कन्ट्रोलमा छैन। महिलाको कन्ट्रोलमा भए पनि हिसाब बुझाउनुपर्छ, आफू खुसी खर्च गर्न पाइँदैन। पुरुषले गर्यो भने हिसाब बुझाउनु पर्दैन। अनि पुँजीमाथिको जो नियन्त्रण कम भयो, अनि निर्वाचन लड्न पनि महिलाको लागि एउटा आर्थिक समस्या छ। महिलाको हक सुनिश्चित गर्ने कानुनी प्रयास राम्रो छ, तर अभ्यास धेरै कमजोर छ। उम्मेदवार बन्नेदेखि मतदान गरेर चरण समेत आउँ। दृश्य लास्टमा आएँ म। दृश्य र अदृश्य दबाब छन् महिलामाथि। एउटा पितृसत्तात्मक सामाजिक संरचनाको दबाब छ, त्यसले गर्दा नेतृत्व विकास हुन अप्ठ्यारो परेको छ। एउटा शिक्षाको अभाव छ, हामी पढ्दैछौँ तर गाउँतिर जाने बित्तिकै छोरीलाई +2 गरेपछि अनि बाउले ब्याचलर कहाँ पढाउने, कुन कलेज राम्रो भनेर हेर्न हिँड्दैन, कता कुन केटो राम्रो पाइन्छ भनेर हेर्न हिँड्छ, हो कि होइन? यथार्थता त त्यो हो नि। फिलोसफिकली त बोलाउँला यो देशमा चाहिँ भयङ्कर छ, भयङ्कर भएको छ भनेर 3 घन्टा भाषण गरिदिउँला, तर ब्याचलर पास गरेपछि छोरालाई चाहिँ कहाँ कुन लोकसभा लडाउने, कहाँ कुन कलेजमा एमबिए गराउने भनेर हेर्न हिँड्छ छोरालाई। छोरीलाई कता पाइन्छ एउटा केटो, गतिलो केटो भनेर केटी हेर्न हिँड्छ। पितृसत्ताको सामाजिक संरचना छ, शिक्षाको अभाव छ, आर्थिक निर्भरता छ महिलाको पुरुषप्रति, घरेलु जिम्मेवारीको चाप छ। फेरि जति कुरा गरे पनि बेलुका गएपछि भात चाहिँ म्याडमले पकाउनुपर्छ। जति कुरा गरे पनि श्रीमान श्रीमान सँगै गए पनि अनि भन्यो ए म्याडम ल एक गिलास पानी खामर सरले भनिहाल्नुहुन्छ। सरलाई भन्नुभएको छ तपाईँले गएर खाटमा बसेर सँगै जानुपर्छ काम गरेर, खाटमा चाहिँ पल्टिनु र लौ न एक गिलास पानी ल्याउनु भन्नुहोस् त ल के हुन्छ होइन? अहिले पनि त्यो घरेलु जिम्मेवारीको चाप चाहिँ महिलामाथि नै छ, लैङ्गिक विभेद छ, सम्पत्ति आर्जन र स्वामित्वमा महिलाको पहुँच कम छ। अब यो जग्गा सग्गा किनभने गइरहेको छ नि, त्यसैमा पहुँच बढी छ भनेर फेरि भर नपराउनु, त्यो त कर सल्लाह गराएको, त्यो कर कम नलागि नगर्ने थियो होला, त्यो कर चाहिँ अलिक कम पर्छ भनेर गराएकै हुनु। तर त्यो बेच्नुपर्छ भन्दा चाहिँ तपाईँले बेच्दिनँ भन्न सक्नुहुन्न, राख्दिनँ हामी त हैसियत। त्यो हो। निर्वाचनहरू महँगा भएका छन्, आत्मविश्वासको चाहिँ कमी भएको छ, सकारात्मक वातावरणको अभाव भएको छ, उत्प्रेरक परिवार र समाजको कमी छ है। राजनीतिमा लाग्छु भने मैले पनि छोरीलाई नजाऊ नानी राजनीतिहरू जान हुन्न भने। मैले अहिले एकजना मन्त्री हुनुभएको छ, म मन्त्री भएको मन्त्री हुनुहुन्छ नामिनहरू हो, म मन्त्रीलाई चाहिँ मेरो छोरी चाहिँ माग्न आउनुभएको थियो एकजना टङ्क भन्ने, टङ्क गैरे भन्ने साथी, उहाँकै साथी। र मैले मेरो छोरी चाहिँ उहाँलाई दिन खोजेँ, मेरो छोरीले चाहिँ मानिन। के भनिन् भन्दाखेरि अब ड्याडी यो पोलिटिसियनसँग बिहा गरेर त जरेसुकै जेलमा चाहिँ रोटी पकाएर जानुपर्छ, खाना पकाएर जानुपर्छ, यस्ता मलाई नपारिदिनुहोस् भने। र मैले पनि पोलिटिसियनलाई दिएँ होइन। अब यो मैले उसलाई मेरो छोरीलाई त्यसो भन्न सकेको बाउ म मेरो छोरीलाई पोलिटिसियन किन बनाइन? मैले बनाइन त फेरि मेरो छोरी पोलिटिसियन, मैले पोलिटिक्स गर्नुपर्छ, छोरी समाजको नेतृत्व गर्नुपर्छ भनेर भन्न म यत्रो गफ पनि यत्रो चर्को आवाजले प्रेजेन्टेसन गरेँ भन्ने मान्छेले आफैले भने आए। किनकि म पनि यही समाजको प्रडक्ट हुँ, म एक्सेप्सन होइन, म पनि यही समाजको रुटबाट उम्रिएको व्यक्ति हुँ। मैले पनि त्यो गराउन सकिनँ। त्यहाँ सकारात्मक र प्रेरक कुरा पाइँदैन कि परिवारबाट, कता कतै पाइएला। धेरै मान्छे राजनीतिमा लाग्छु भनेपछि ए राजनीति हिँडिरहेको छ भन्ने, राजनीति भन्ने बित्तिकै कतै अनि छाडा हुने हो कि अनियन्त्रित हुने हो कि भन्ने खालको मानसिकताले काम गरेर चाहे त्यो बाउ आमा श्रीमान भाइ भतिजा जोसुकै हुन् राजनीतिमा लागेको त्यति धेरै मन पराउँदैन हाम्रो समाजमा महिलालाई। त्यो एउटा कमी छ हामीसँग। र धार्मिक तथा सांस्कृतिक विश्वास पनि छ। कानुनी कार्यान्वयनको कमी, कानुनमा पनि व्यवस्था भएको कुरालाई हामीले कार्यान्वयन गर्न सकेनौँ के फेरि कानुनमा त दिएको छ नि अधिकारलाई, त्यसलाई पनि खोज्न सकेनौँ। त्यही भने नि मैले 9% अल्झिरहेको छ, 33% भनौँ कानुनले, 9%मा हामी नै बसिरहेको छौँ। विभेदपूर्ण हुर्काइ छ। हुर्काइको बारेमा अघि भने एउटा बाउले छोरीलाई र छोरालाई कसरी हुर्काउँछ भनेर एउटा पितृसत्तात्मक परिवारले कसरी हुर्काउँछ त भने पुरुष र नारी स्वयंको दृष्टिकोण। एउटा यहाँहरूलाई हात जोडेर निवेदन, तपाईँहरू आफूले पनि आफूलाई रिभिजिट गर्नुहोस् एकचोटि। तपाईँ आफूले आफैलाई, अघि नै मैले भने, you have the beauty that is temporal, that is fleeting, that does not work. त्यो कामै छैन, त्यसको रिलाइ हुँदै नहुनुहोस्। तपाईँ आफूले म को हुँ भनेर कहिले सोच्नुभयो? म को हुँ भन्दा नि मेरो श्रीमान को हो भन्नेतिर जब हामी ध्यान दिन्छौँ अनि हामीले we are making our self we. म फलानाको छोरी हुँ, म फलानाको नाति हुँ भनेर भन्छ नि। के भन्छ भने एउटा श्लोक थियो, त्यो श्लोक फेरि पुरुषवादी श्लोक नभएको, अधमा मातुला ख्याते पत्नी ख्याते धमाधमा के के भन्छ क्या त्यहाँ, आत्मना उत्तमा ख्याते, सबभन्दा आत्मना उत्तमा ख्याते, पितृख्याते चमध्यम, त्यस्तै छ। आत्माको ख्याति गरेको सबभन्दा मेरो नाम, म फलानाको छोरो हुँ, फलानाको बुहारी हुँ, फलानाकी छोरी भनेर जहिलेसम्म तपाईँ आफ्नो परिचय माग्दै हिँड्नुहुन्छ, जबसम्म त्यसबाट परिचित हुँदै हुनुहुन्छ, तबसम्म तपाईँ साँच्चै जिन्दगी जिउनु भएको छैन। यसलाई अर्को अर्थ नलगाइदिनु होला, माफी चाहे। तपाईँ तपाईँको नामबाट चिनिनुपर्छ। तपाईँलाई तपाईँको नामबाट फलानाको फलाना रिताको बुवा हो त भन्न पाउनुपर्छ। मेरो छोरी पर्सुन हो, पर्सुनको ड्याडी हो यो त भनेर म चिनिन पाउनुपर्छ। र पो त अनि मेरो छोरीको जिन्दगीको सार्थकता छ। तपाईँ आफ्नो नाममा जिउने प्रयास हामीले गरेनौँ। हामी पैतृक के त्यहाँदेखि किन भन्छ नि अङ्ग्रेजीमा कि किटसिप गयौँ कि किनसिपतिर गयौँ, कि वैवाहिक सम्बन्धको ठुलो बडोको नाम लिएर त्यहाँबाट जोडिन थाल्यौँ कि आफ्नै परिवारको नामबाट जोडिन थाल्यौँ। जबसम्म हामी त्यो गाँठो, त्यो रिलेसनलाई खोज्दै हिँड्छौँ, तबसम्म हामी कहिल्यै प्रगति गर्न सक्दैनौँ। Forget it, forget it. You are the total human being in isolation, total free human being in isolation. You have your own existence and you have to make your name yourself. यदि त्यो कमिटेड भएर म मेरो नाम मैले बनाउँछु, मेरा बाउको नामबाट होइन, मेरो ससुराको नाम होइन, मेरो श्रीमानको नामबाट होइन, म मेरो नामबाट मेरो बनाउँछु भनेर जबसम्म कटिबद्ध हुँदिनौँ, तबसम्म हामी नेतृत्वलाई पनि विकास गर्न सक्दैनौँ। थोरै मान्छे एउटा बसको यात्रा र तस्लिमा नसरिन पढ्नु भएको छ यहाँले। तस्लिमा नसरिनले गजब गजब लेख्ने गर्छन्। मैले त तस्लिमा नसरिनको बस यात्रा र युवतीको एउटा सानो किंवदन्ती भनेर यो लास्टमा यति हो, लास्ट सिद्ध्याउन थालेँ। बस चढ्दै थियो, बसमा भिड थियो। एउटा युवती 25, 24, 25 वर्षको युवती पनि बस घरमा जानु थियो। अर्को बस झन् भिड भएर रत्नमार्ग देखिरहनु भएको छ। कस्तो हुन्थ्यो त्यो साँझ पख, जानै पऱ्यो, घर जानु पऱ्यो, रात पर्दै थियो, अलिक ढिलो गयो, फेरि घरमा गएर क्वेसन आउँछ, कहाँ थिइस्, यसो को कोसँग थिइस्, के के गर्दै थिइस्, गाडी पाइनँ भनेर मान्दै मान्दैन क्या त्यो घरको बाउ चाहिँ मान्दैन, गाडी पाइँदैन, रत्नमार्ग बस्यो भनेर मान्छ भोलिपल्ट मान्दैन, मान्दैन, जानुपर्छ। बसमा चढिन्, एकदम भिड थियो, यसरी झुन्डिँदै थिइन्। अब हेरासमेन्ट हुने कि कुराहरू भइहाले। त्यति बेला एउटा आडामा चाहिँ एउटा केटो बसेको थियो, लक्का जवान 27-28 वर्षको, उनी 24-25 वर्षकी थिइन्, ऊ 27-28 वर्षको हो, 24-25 के हुनु हो, एउटा केटो बसेको थियो त्यहाँ। उसले के भन्यो भन्दाखेरि, बहिनी तपाईँ बस्नुहोस्, म उठ्छु, तपाईँ के गर्नुहुन्छ? उसले सिट छोडिदियो। तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न? अनेस्टली भन्नुहोस् त। बस्छ, बसिन्छ, सिट छोडिदियो। म उभिरहेको थिएँ, एउटा युवती, एउटा केटो यहाँ बसिरहेको थियो, ठेलमठेल थियो गाडी, बहिनी तपाईँ बस्नुहोस् म उभिन्छु भन्यो। त्यति बेला तपाईँ चाहिँ मुसुक्क हाँसेर मुस्काँदै thank you दादा भन्दै गएर चाहिँ सिटमा बसिदिनुहुन्छ। That is your mistake. त्यो तपाईँको भुल हो। तपाईँले भन्न सक्नु पर्थ्यो, thanks for offering me the seat, seat दिनुभएकोमा एकदम धन्यवाद, you yourself be seated, I can stand over here. तपाईँ बस्नुहोस्, म उभिन्छु, म उभिन सक्छु नि। तपाईँले त्यो सिट दिँदाखेरि ऊ पितृसत्ताले दिएको सिट हो क्या त्यो त। ऊ पुरुष हो, ऊ मेल हो, ऊ लड्न सक्छ, परिवारले सिकाएको छ उसलाई, ऊ भिड्न सक्छ, ऊ सहन सक्छ, ऊ भिड्छ, ऊ उभिन सक्छ। तिमी महिला हौ, तिमी केटी हौ, तिमी आइमै हौ, तिमी सक्दिनौ, तिमी उभिन सक्दिनौ। आऊ, तिम्रो जात भनेको हाम्रै दयामा बाँच्ने जात हो। मैले तिमीलाई दया गरेँ अहिले, मेरो दयाको पात्र बन, बस बा, मेरो दयामा यहाँ बसेर जाऊ भनेको क्या उसले त। अनि तपाईँ त दया स्वीकार गरेर बस्ने। जबसम्म तपाईँ उभिने हिम्मत गर्नुहुन्न तबसम्म नेतृत्वमा विकास हुँदैन। त्यसकारण stand on your own leg, stand on your own foot.
त्यो विकास गर्नु, किनकि तपाईँसँग त्यति नै पावर छ। त्यस्तो सिटमा चाहिँ thanks दिनुहोस्, कुशल अवसर दिनुहोस्, तपाईँ झुन्डिएर जानुहोस्। निष्कर्षमा महिलालाई नेतृत्वमा स्वीकार गरेर नेपालका राजनीतिक दलहरू मन, वचन र कर्मले तयार हुनुपर्छ। महिला पुरुष समान हुन् भन्ने कुरालाई शब्दमा अल्झाउने मात्रै होइन, कर्ममा आत्मसात गर्नुपर्छ। देशको नीति निर्माण र निर्णय तहमा महिला र पुरुषको 50-50 प्रतिशतको सहभागिता हुनुपर्छ। ए बाबा, जनसङ्ख्यामा 6 लाख बढी हुनुहुन्छ क्या तपाईँहरू, अनि किन 33%? Why 33%? जनसङ्ख्यामा तपाईँहरू 6 लाखले बढी हुनुहुन्छ पुरुषभन्दा भने तपाईँहरूको त अलि बढेर बरु पुरुषले ल्याउनु पर्ने 48तिर ल्याएर तपाईँहरूको 52 हुनुपर्ने हो। खै रेज गर्नुभयो? गर्नु भएन। हुन त त्यही 33 धान्ने गाह्रो भएको छ, त्यही 33 पुऱ्याउनु सकिएको छैन, त्यही धान्न बोझ भएको छ। त्यही 50-50% सहभागिता हुनुपर्छ मेरो विचारमा। दलका संरचनाहरू, विधि विधान, नियमावली, राजनीतिक दस्तावेज, घोषणापत्र महिला मात्रै बनाउनुपर्छ। महिलाको अर्थपूर्ण प्रतिनिधित्वका लागि दलका संरचनाहरू महिला मात्रै बनाउनुपर्छ। आम महिलामा स्व अस्तित्वको चेतना, मैले धेरै भनेको छु अघि यो कुरा, नो दाइसेल्फ, आफूले आफूलाई चिन। तपाईँभित्र यति धेरै पावर छ नि, त्यो पावर चिन्नै सक्नु भएन, चिन्नै सक्नु भएन, अनि हामी कमजोर भयौँ। त्यस कारण आफूले आफूलाई चिन्नु, स्व अस्तित्वको चेतनाको विकास हुनुपर्छ। महिला मैत्री समाज निर्माण गरिनुपर्छ। महिला भएकै कारण, यी महिलाहरू हेर्नुहोस् त ब्यानर लिएर, महिला भएकै कारण राजनीतिमा हेपिनुपर्ने, विभेदमा पर्नुपर्ने वा फरक व्यवहार भोग्नुपर्ने अवस्थाको अन्त्यका लागि, पितृसत्तात्मक राजनीतिक अभ्यास परिवर्तनका लागि आम महिला दलगत स्वार्थभन्दा माथि उठी एकताबद्ध भई बुलन्द आवाज उठाउन आवश्यक छ। अब फर्स्ट वुमेन भन्नुहोस्, फर्स्ट वुमेन हामीहरू, let's come into the unity, त्यसरी आवाज निकाल्न अहिलेको आवश्यकता हो भन्ने लाग्छ। र यति भन्दै यहाँ उपस्थित विद्वत वर्ग, सम्पूर्ण महानुभावहरूले यस बौद्धिक बहस कार्यक्रमका लागि छुट्याउनु भएको समयका लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको अमूल्य समय र सक्रिय सहभागिताका लागि आभार प्रकट गर्दछु। यहाँहरू सबैलाई धन्यवाद, आभार, नमस्कार, अभिवादन।
ल, अब फ्लोर ओपन हुन्छ।